र यो मकै बारीको रोप्नु चाहिँ तिम्रो टुरिज्म र होमस्टेसँग चाहिँ के महत्त्व छ यसको?
अब यो मकैहरू चाहिँ उहिलेदेखिको नै हामीले चाहिँ रोप्दै आएर अहिलेसम्म रोप्दैछौँ होइन। अनि अब पहिलातिर चाहिँ अन्न चाहिँ पुरा भ्यालुएबल थियो, चामल होइन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ उहिलेको प्रथा अनुसार चाहिँ मान्छेले चेक्ला भात चाहिँ पुरा खाने गर्थ्यो। अहिले पनि खान्छौँ हामी, अहिले पनि त्यो ट्रेडिसन छ होइन।
हजुर।
अनि अहिले पनि हामीले रोप्नुको उद्देश्य यही हो कि हाम्रो ट्रेडिसनल क्युजिन चाहिँ कसरी चाहिँ अब होमस्टेमा हामी प्रयोग गर्नु सक्छ, युज गर्नु सक्छ, त्यही उद्देश्य लिएर चाहिँ अब यो मकैहरू पनि अब रोपेको पनि हो। अनि सधैँ हामीले यही गरिरहन्छ, यो साल मात्रै ज्यादा गरेको होइन, एभ्री इयरै हो हाम्रो।
फिलहाल म कहाँ छु थाहा छ तपाईँहरूलाई? लिटल रङ्गीतको शिरमा, अनि जग्गाको नाम हो सिङ्गबुङ्गडेरा। कहिले सुन्नुभएको थियो जग्गाको नाम? मैले त कहिले सुनेको थिइनँ। हालैमा मेरो साथी रोबनकोबाट म यो जग्गासँग परिचय भएको हो र यो जग्गाको रोचक कहानी चाहिँ के रहेछ भने उहिलेको समयमा बिजनबारी टु नेपाल जब नुनको व्यापार हुन्थ्यो, त्यो व्यापारको रुट चाहिँ यही सिङ्गबुङ्गडेरा हुने गर्थ्यो। आजको एपिसोडमा म तपाईँहरूलाई लाँदैछु भेटघाट गराउनु रोबन सुब्बासँग, जो चाहिँ हो वास्तान होमस्टेको owner. Welcome to my show, the culture of homestays in Darjeeling.
Thank you. Welcome, welcome, welcome. आमा
हजुर, आन्टीलाई चिनौ।
आन्टी
नमस्ते, म रोबनको साथी अलिसा।
दिल्लीबाट हो, यता चाहिँ मेरो आमा चिनिहाल्यो होला।
हजुर, चिन्छु नि, धन्यवाद।
मजा आयो बाटोमा?
एकदम मजा आयो, एकदमै नि हौ।
कति टाढो लाग्यो?
2-3 घन्टाको त रहेछ बाटो है, मेन टाउन दार्जिलिङबाट आइपुग्नु। कोही बात छैन, म एकदम खुसी भएँ, मेरो थकावट सबै दूर भयो। हेर रोबन साथी, आज म तिमीसँग भेट्नु आइरहेको छु, बात गर्न आइरहेको छु, विशेष गरी होमस्टे हेर्नु आइरहेको छु। तर एउटा अचम्मको कुरा चाहिँ के लाग्यो भने नि, होमस्टेको बोर्ड किन छैन? यसको सफाइमा तपाईँ के भन्नु चाहनुहुन्छ? Singbungdera wants to know, your upcoming guest wants to know.
Board नभएको कारण चाहिँ के भन्दाखेरि अब तपाईँ एकदमै न्यू डेस्टिनेसनमा आउनु भएको छ अनि न्यू होमस्टे पनि परेको कारणले गर्दा अब बोर्डहरू चाहिँ अन the process नै छ भन्छु म चाहिँ होइन। तर पनि म तपाईँलाई यो भन्न चाहन्छु कि तपाईँलाई खातिरदारीमा त कमी त भइरहेको छैन होला। आउनेलाई चाहिँ बोर्ड नयाँ भन्दाखेरि पनि अब ज्यादा मायामा चाहिँ हामीले चाहिँ सत्कार गर्न खोजिरहेको छौँ, त्यो चाहिँ अब छ कि तपाईँलाई कस्तो लाग्दैछ भन्नुहोस् है।
तपाईँले भन्नु चाहेको चाहिँ फिलहाल बोर्डको कमी भए तापनि अतिथि सत्कारमा चाहिँ कमी छैन। ठिकै हो तपाईँको कुरा। अब वास्तान होमस्टेको नामले खोल्नु भएको रहेछ है। ल, वास्तानको मिनिङ चाहिँ के हो यसो सम्झाइदिनुहोस् त।
वासस्थानको खास अर्थ चाहिँ अब मैले चाहिँ के सोचेर राखेँ भन्दाखेरि कोही पनि पाहुना यो जग्गामा घुम्नु आउँदाखेरि चाहिँ एउटा यो जग्गालाई चाहिँ एउटा यस्तो जग्गाबाट हेर्नु पाओस् जहाँबाट चाहिँ उसलाई अब मनमा क्या सेटिस्फ्याक्सन होस्। अनि त्यो स्थान चाहिँ अब मैले वासस्थान सोचेँ अनि नाम त्यसरी चाहिँ वासस्थान चाहिँ बनेर आएको।
साथी, यो जग्गा सिङ्गबुङ्गडेरामै होमस्टे बनाउँछु भनेर त किन सोच्नुभयो तपाईँले?
फर्स्ट अफ अल त अब सिङ्गबुङ्गडेरा त मेरो जन्मथलो भइहाल्यो, बर्थ प्लेस होइन। अनि अब सिङ्गबुङ्गडेराको चाहिँ एउटा तपाईँहरूले नाम नै अब अनौठो लागिरहेको होला होइन। यो चाहिँ ब्रिटिस टाइमदेखिको नै एउटा चलिआएको एउटा अर्थपूर्ण जग्गा हो, जहाँनिर चाहिँ अब यो नामै एउटा लिम्बू कम्युनिटी, लिम्बू ट्राइबले राखेको सिङबोङ होइन, रुखको ठुटामा अब घर बनाएर बसेको हाम्रो पूर्वजहरू, पुर्खाहरू। अनि मलाई चाहिँ किन यो गाउँमा अब होमस्टे गरेर टुरिज्म गर्नु पर्यो भने यो ग्रामीण पर्यटनलाई चाहिँ अब अगाडि बढाउनको निम्ति देशभित्र अनि देशदेखिको बाहिर पनि सिङ्गबुङ्गडेरालाई चाहिँ एउटा त्यो म्यापमा परिचयमा लिनु इच्छा भएको कारणले गर्दा है यो सिङ्गबुङ्गडेरामा मैले चाहिँ होमस्टे बनाएर आफ्नो समाजलाई पनि अब एउटा परिचय दिने कोसिस चाहिँ गर्दैछु।
आन्टी, तपाईँहरूकोमा यो फलेको मकै जो छ यसले के के बनाउनुहुन्छ?
यसलाई नानी भुटेर पनि खाजामा खान सकिन्छ, भुटेको मकै भन्छ। अनि यसलाई चाहिँ पिसेर चामल पिठो र चेक्ला जाँतोमा पिसेर चाहिँ भात खानु सकिन्छ।
जाँतो भन्छ यसलाई है,
यसमा चाहिँ यो पनिका लाई चाहिँ ढेँडो खानुभएको छ होला।
हजुर, ढेँडो खाएको।
त्यो ढेँडो पनि निस्किन्छ यहीँबाट, यो मसिनोबाट।
चेख्ला चाहिँ खाएको छुइनँ है।
चेक्लाको चाहिँ भात हुन्छ नानी, राम्रो हुन्छ।
हजुर। ए।
चामलसँग फिटेर पनि खानु सकिन्छ, सक्लो त्यही मात्रै पकाएर खानु पनि सकिन्छ।